नमस्कार, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाई चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आज हामी चाहिँ राष्ट्रिय अनुसन्धान विभागको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यो चाहिँ इन्डियामा सीआईडी भनिन्छ यसलाई। नेपालमा चाहिँ तपाई सीआईडी कसरी बन्न सक्नुहुन्छ, उनीहरूको चाहिँ शैक्षिक योग्यताहरू अनि पाठ्यक्रमहरू चाहिँ स्यालेरी उनीहरूको कति हुन्छ अनि अन्य थप सेवा सुविधा कति हुन्छ, सम्पूर्ण जानकारी दिनेछौँ। अब ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सीआईडी भनेको तपाईँको चाहिँ पुलिस जस्तै हो, तर चाहिँ यिनीहरू जासुस गर्ने व्यक्तिहरू हुन्। जस्तै यहाँ परिभाषा दिएको छ, अपराध अनुसन्धान गर्ने विशेष विभाग हो। यो विभागले मुख्यतया गम्भीर अपराधहरूको अनुसन्धान गर्छ र प्रमाण सङ्कलन गरेर अपराधीलाई कानुनी प्रक्रियामा ल्याउने जिम्मेवारी पुरा गर्छ। नेपालमा सीआईडी प्राय नेपाल प्रहरी अन्तर्गत विशेष विभागको रूपमा कार्य गर्दछन्। त्यसैगरी अब हामी कुरा गर्नेछौँ कुन कुन पदहरू रहेका छन्, नेपालमा चाहिँ कति प्रकारका पदहरू छन्, ती के के हुन्, त्यसको बारेमा जान्न चाहनुहुन्छ भने ती हुन् सहायक सूचक, अनुसन्धान सहायक, अनुसन्धान अधिकृत। सीआईडी बन्नको लागि तपाईँको चाहिँ उमेर कति चाहिन्छ, यसको बारेमा चाहिँ कुरा गर्दाखेरि तपाईँको चाहिँ सहायक सूचकमा चाहिँ तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको अनि महिला तथा अपाङ्गता 40 वर्ष ननाघेको चाहिँ हुनुपर्छ। त्यसै गरी तपाईँको रहेको छ अनुसन्धान सहायक, उहाँहरूको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला तथा अपाङ्गता 40 वर्ष ननाघेको चाहिँ हुनुपर्छ। त्यसै गरी तपाईँको रहेको छ अनुसन्धान अधिकृत, उहाँहरूको चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ 40 वर्ष ननाघेको चाहिँ हुनुपर्छ। यो त थियो तपाईँको चाहिँ उमेरको हदको कुरा। अब त्यसै गरी हामी कुरा गर्नेछौँ शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ त। शैक्षिक योग्यताको बारेमा कुरा गर्दाखेरि तपाईँको चाहिँ सहायक सूचकको लागि चाहिँ एसईई पास भएको हुनुपर्छ। सहायक अनुसन्धानको लागि चाहिँ तपाईँको +2 पास भएको हुनुपर्छ। अनुसन्धान अधिकृतको लागि चाहिँ ब्याचलर्स पास भएको हुनुपर्छ। यो चाहिँ थियो तपाईँको चाहिँ शैक्षिक योग्यताको बारेमा। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सिलेबसको। सिलेबस चाहिँ पाठ्यक्रम चाहिँ के कस्तो प्रकारको हुन्छ, तपाईँको चाहिँ सीआईडी बन्नको लागि के कस्तो सिलेबस पढ्नुपर्छ। सहायक सूचकको लागि चाहिँ लिखित परीक्षा हुन्छ अनि विस्तृत स्वास्थ्य परीक्षण अन्तर्वार्ता दिनुपर्छ तपाईँको चाहिँ। त्यसै गरी रहेको छ तपाईँको सहायक अनुसन्धान, उहाँहरूको चाहिँ जेनरल एबिलिटी टेस्ट गरिन्छ र लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, अन्तर्वार्ता समेत लिन्छ। अनुसन्धान अधिकृतको लागि चाहिँ general knowledge and general ability test, लिखित परीक्षा, विशिष्ट स्वास्थ्य परीक्षण, ग्रुप टेस्ट, प्रेजेन्टेसन, अन्तर्वार्ता समेत दिनुपर्ने हुन्छ। यदि तपाईँ सीआईडी बन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ तिनटैको लागि है, सहायक सूचक, सहायक अनुसन्धान, अनुसन्धान अधिकृतको लागि चाहिँ तपाईँले सिलेबसको लागि राष्ट्रिय अनुसन्धानको वेबसाइटमा चाहिँ सिलेबस रहेको हुन्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ तलब चाहिँ के कस्तो हुन्छ उहाँहरूको चाहिँ। सहायक सूचकको लागि चाहिँ 26,000देखि 28,000सम्म रहेको हुन्छ। अनुसन्धान अधिकृतको लागि चाहिँ 42,000देखि 50,000सम्म, सहायक अनुसन्धानको चाहिँ तपाईँको 30,000देखि 35,000सम्म रहेको हुन्छ। थप यसमा चाहिँ तपाईँको सेवा सुविधाको कुरा गर्दाखेरि तपाईँको चाहिँ महँगी भत्ता तलबको 15देखि 20% रहेको हुन्छ। पोसाक भत्ता, जोखिम भत्ता, चाडपर्व भत्ता, वार्षिक तलबको एक महिनाको, जस्तै दसैँको तपाईँको दसैँ दीपावलीको मिलाएर एक महिनाको तपाईँ तलब पाउनुहुन्छ। त्यसै गरी सञ्चय कोष, बिमा, स्वास्थ्य बिमा समेत रहेको हुन्छ। राष्ट्रिय अनुसन्धान विभागमा काम गर्ने व्यक्तिको सानो भिडियोमा चाहिँ जानकारी दिएको छु। भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर चाहिँ राख्नुहोला। हामीले चाहिँ यस्तै यस्तै भिडियो चाहिँ राख्नेछौँ, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ।